प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण निश्चित, रवि चीन जान ठिक्क परेका बेला बाहिरियो यस्तो खबर। भारतीय विदेश मन्त्रालयका प्रवक्ता जयसवालले गरे ठूलो खुलासा, अब कहिले भारत भ्रमणमा जाँदैछन् बालेन? अहिले दुई ठूला र चर्चामा रहेका पात्रहरूको विदेश भ्रमणलाई लिएर राजनीतिक सरगर्मी अत्याधिक बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहका सम्भावित तथा भइरहेका भ्रमणहरूले यति बेला राष्ट्रिय र अन्तर्राष्ट्रिय वृत्तमा समेत ठूलो चासो पैदा गरिएको छ। केही समय अगाडि मात्रै भारतको उच्च राजनीतिक भ्रमण सम्पन्न गरेका रवि लामिछाने अब भने चीन भ्रमणमा जाने लगभग तयारीमा छन् भने यता प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको विषयलाई लिएर नयाँ र ठूला ठूला खुलासाहरू बाहिर आएका छन्। यी दुवै घटनाक्रमले नेपालको कूटनीतिक र राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। सबैभन्दा पहिला चर्चा गरौँ राजसभा सभापति रवि लामिछानेको भारत भ्रमण र त्यसले पारेको प्रभावको। सभापति लामिछानेले जेठ 18 गतेदेखि 22 गतेसम्म भारतको भ्रमण गरेका थिए। नेपाल र भारतबीच सरकारी स्तरमा विभिन्न विषयलाई लिएर सम्बन्ध चिसिएको समयमा भएको यो भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको थियो। बालेनले भेट नदिने भएकै कारण भारतीय विदेश सचिव विक्रम मिश्रीको प्रस्तावित नेपाल भ्रमण रद्द भएको चर्चा चलिरहेकै बेला र अर्कोतर्फ नेपाल र भारतबीच सीमा विवाद समेत कायम रहेको अवस्थामा लामिछाने भारत गएका थिए। भारतीय जनता पार्टीको निम्तोमा गएका उनले त्यहाँ प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर लगायतका उच्च स्तरीय नेताहरूसँग भेटघाट गरेका थिए। भारतमा उनलाई जुन किसिमको भव्य स्वागत, बाजागाजा र रेड कार्पेट प्रदान गरियो त्यसले राजनीतिक विश्लेषकहरूबीच ठूलो बहस सिर्जना गरेको थियो। कतिपयले त उनलाई प्रधानमन्त्रीकै हैसियतमा स्वागत गरिएको समेत टिप्पणी गरेका थिए। नेपालबाट भारतीय जनता पार्टीका नेताहरूलाई मात्र भेट्न भनी गएका रविले त्यहाँ उच्च तहमा राजनीतिक संवाद अघि बढाएका थिए। रवि लामिछाने भारतबाट स्वदेश फर्किए लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत भ्रमणमा निस्किएका थिए। शिशिरको भ्रमण सरकारी स्तरबाटै भए पनि प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको वास्तविक मिति भने अझैसम्म आधिकारिक रूपमा तोकिएको छैन। परराष्ट्र मन्त्रीपछि भारत भ्रमणमा बालेनका सचिवालयका सदस्य कुमार बेन निस्किएका थिए। असारको तेस्रो साता सम्पन्न बेनको भारत भ्रमणलाई पनि विभिन्न वृत्तमा चासोका साथ हेरिएको थियो। यद्यपि सरकारी अड्डामा भने उक्त भ्रमणको कुनै लिखित दस्तावेज देखिँदैन। यी सबै घटनाक्रमका बीच भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले आज एक नियमित पत्रकार सम्मेलनमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो परिसकेको औपचारिक जानकारी गराएका छन्। पत्रकारहरूले हालैका नेपाली अधिकारीहरूको भारत भ्रमण र प्रधानमन्त्री बालेनको सम्भावित भ्रमणबारे जिज्ञासा राख्दा प्रवक्ता जयसवालले नेपालका प्रधानमन्त्रीको भ्रमणका लागि निमन्त्रणा गइसकेको स्पष्ट पारेका हुन्। यद्यपि भ्रमणको मिति र समयबारे उनले केही खुलाएका छैनन्। यता प्रधानमन्त्री बालेनको सचिवालयले भने दशैं अगावै विशेष गरी भदौ अन्तिम साता वा असोजभित्रमा प्रधानमन्त्री भारत भ्रमणमा निस्किने दावी गरिरहेको छ। तर परराष्ट्र मन्त्रालयतर्फ भने यस सम्बन्धी कुनै पनि औपचारिक तयारी नभएको जानकारी बाहिर आएको छ। परराष्ट्र निकट स्रोतका अनुसार प्रधानमन्त्री स्तरको भ्रमणका लागि कम्तीमा 1-2 महिनाको पूर्व तयारी आवश्यक पर्ने भए पनि अहिलेसम्म मन्त्रालयलाई कुनै पनि तयारी गर्नु भनी निर्देशन वा जानकारी आएको छैन। यसैबीच राजसभा सभापति रवि लामिछानेको आगामी चीन भ्रमणको तयारी पनि अन्तिम चरणमा पुगेको छ। पार्टी स्रोतले दिएको जानकारी अनुसार रवि साउनको अन्तिम साता वा भदौको पहिलो साता चीन भ्रमणमा जाने लगभग पक्का पक्की भइसकेको छ। चिनिया कम्युनिस्ट पार्टीको औपचारिक निम्तोमा हुन लागेको यो भ्रमणलाई राजनीतिक हिसाबले मात्र हेरिरहन पार्टीले विशेष आग्रह गरेको छ। चीनले लामो समयदेखि रविलाई भ्रमणका लागि निमन्त्रणा दिँदै आएको थियो र अन्तत त्यसलाई स्वीकार गर्दै उनी बेइजिङ जान लागेका हुन्। यद्यपि भ्रमणको मिति र टोलीमा रहने सदस्यहरूको अन्तिम टुङ्गो भने लाग्न बाँकी छ। चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँगै राष्ट्रपति सी जिनपिङसँग समेत भेटवार्ता हुन सक्ने सम्भावना रहेका समाचार बाहिरिएका छन्। राजधानी बेइजिङमा हुने यो उच्चस्तरीय भेटका क्रममा नेपाल र चीनबीचको आपसी सम्बन्ध, विभिन्न द्विपक्षीय विवाद तथा आर्थिक र सामाजिक विषयहरूमा गम्भीर कुराकानी हुने अपेक्षा गरिएको छ। यो कुनै राजकीय वा सरकारी भ्रमण नरहेको भए पनि परराष्ट्र मन्त्रालयले रविको चीन भ्रमणको समन्वय भने गरिरहेको छ। यसअघि जेठको अन्तिम सातातिर परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणका क्रममा पनि रविलाई अनौपचारिक रूपमा चीन भ्रमणको निम्तो पठाइएको बताइन्छ। रवि लामिछानेको सम्भावित चीन भ्रमण टोलीमा पर्ने सम्भावित अनुहारहरूको चर्चा पनि चुलिएको छ। पार्टीभित्रको आन्तरिक छलफल अनुसार महामन्त्री विपिन आचार्य यो टोलीमा समेटिन सक्ने बलियो सम्भावना छ, जसलाई यसअघि भारत भ्रमणमा पनि लगिएको थियो। यसबाहेक रविका विश्वासपात्र दीपक बोहरा, सांसद गणेश पराजुली र चीनमा पढेकी नेत्री लिमा अधिकारीको नाम पनि चर्चामा छ। साथै रविका स्वकीय सचिव अविनाश आचार्य र पत्नी निकिता पौडेल पनि भ्रमणमा सहभागी।
हुने बताइएको छ। गणेश पराजुली र लिमा अधिकारी बाहेकका अन्य सदस्यहरू यसअघिको रविको भारत भ्रमणमा पनि साथमै रहेका थिए। समग्रमा हेर्दा एकतर्फ भारतसँगको सम्बन्धलाई सन्तुलनमा राख्दै प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको मिति तय गर्ने कूटनीतिक कसरत भइरहेको छ भने अर्कोतिर राजसभा सभापति रवि लामिछाने भारतको सफल भ्रमण लगत्तै अब चीनको उच्चस्तरीय राजनीतिक भ्रमणमा निस्कने अन्तिम तयारीमा रहेका छन्।